यो त्रिफला राष्ट्रिय अन्तर्राष्ट्रिय पुस्तकालय भवनको सभाहलमा उपस्थित रहनुहुने सम्पूर्ण कवि विद्वतवर्ग, म दुर्गाप्रसाद सिग्देल, बिर्तामोड झापा। साहित्यिक गतिविधिमा सबभन्दा कान्छो, जसले साहित्यको सुरुवात कोभिडको समयबाट नै सुरु गरे हो। त्योभन्दा अगाडि साहित्यसँग त्यत्रो अभिरुचि र त्यो साहित्य सिर्जना गर्ने समय पनि थिएन। त्यस पछाडि क्रमशः अघि जय गुरुले भने जस्तो कार्यक्रम के छ गुरु, मलाई पनि कहिलेकाहीँ यसो साहित्य कार्यक्रममा बोलाउनु है भनेर एकजना वरिष्ठ बिर्तामोडका साहित्यकारलाई मैले सोधेँ, तपाईँले एउटा किताब पनि निकाल्नु भएको छैन, के कार्यक्रममा बोलाउनु भनेर फ्याट्टै मलाई भनिसके पछाडि मेरो त्यो कविता सङ्ग्रह निकाल्ने कुनै योजना थिएन, म त्यति परिष्कृत भइसकेको पनि थिइनँ। मैले निकालिदिउँ भनेर निकालेको भोज मन्जरी भन्ने एउटा कविता सङ्ग्रह छ। त्यसमा अलिअलि त्रुटि अहिले खोज्दा भेटिन्छ, किनभने मैले त्यतिखेर त्यो अवस्थामा त्यसलाई छाप्नुपर्ने अवस्था भयो, सिकारु परिस्थितिमा। त्यसपछि फुटपाथ कविताहरू धेरै छन्, जस्तो एउटा भावना साप्ताहिक भन्ने बर्दियाबाट प्रकाशन हुन्छ, बबई साप्ताहिक भन्ने बर्दियाबाट प्रकाशन हुन्छ, ती दुईटा साप्ताहिक रूपमा। तिनीहरूले मेरो 2 वर्ष भयो हरेक हप्ता कविता छाप्छ, 2 वर्ष भयो। त्यो निरन्तर वर्ष दिन भएपछि एक बिटो पठाइदिन्छ घरमा। यसो गरेर त्यहाँ निरन्तर भइरहेछ। अनि मैले एउटा धृष्टता पनि गरेको छु, यहाँहरू यतिजना विद्वान भएको ठाउँमा मैले भन्नुपर्छ, सोमनाथ सिग्देल कवि सबैले चिन्दछन्, विशेष गरेर साहित्यकार र पूर्वीय दर्शन अध्ययन गर्ने विद्यार्थीहरूले सोमनाथ सिग्देललाई चिनेको छ। उहाँ वरिष्ठ साहित्यकार हो, धेरैवटा छन्, लेख्नु भएको छ किताब, जम्मा 22वटा किताब लेख्नु भएको रहेछ, जो हामी सबैले पढेका छौँ ती किताबहरू। तर उहाँको तस्बिर कुनै पनि साहित्यको सँग सम्बन्धित कार्यालयमा भेटिँदैन, कुनै पनि साहित्यसँग सम्बन्धित अफिस कार्यालयमा मैले सोमनाथ सिग्देलको तस्बिर भेटेको छैन। अनि दुःख लाग्यो, यी के हुन् त भनेर। अनि मैले सोमनाथ सिग्देल महाकाव्य लेख्नु पर्यो भनेर धृष्टता गरेँ, हेर्नुहोस्। अनि उहाँ तुलसीजीलाई बताएँ, तुलसीजी म ठ्याक्कै लेख्न थालेँ भनेको 28 दिन म झ्याल ढोका सबै बन्द गरेर भात पनि भित्रै कोठामा खाएर 28 दिनका दिन मैले जम्मा करिब करिब 1300 श्लोक लेखेँ। त्यो चाहिँ 8वटा उसमा सर्गमा, 8 सर्गमा 1300 श्लोक लेखेर तयारी गरेर प्रिन्ट आउट गरेर राखेको छु। त्यसलाई फेरि हेरटेक गरेको छैन। त्यस पछाडि छोरी बिती, छोरी बितेपछि एउटा शोक काव्य लेख्नु पर्यो भनेर लेखेँ। त्यो शोक काव्य त जम्मा 200 श्लोकको छ। त्यो 200 श्लोक मलाई त्यो 4 दिन जतिमा मैले लेखेँ त्यसलाई। अनि तयारी भयो। हाम्रो हरिनारायण भट्टराईजी हुनुहुन्छ, हाम्रो ज्वाइँ पनि हुनुहुन्छ नाताले, उहाँलाई देखाएँ, उहाँले करेक्सन पनि गरिदिनु भयो, तुलसीजीले पनि हेर्नुभयो। ठ्याक्क तयारी परेँ, ल नाति नातिना आऊ, मैले त यस्तो कुरा पो तयारी गरेँ भनेर अब छोरीका छोराछोरीलाई बोलाएँ, जो छोरी बिती छोराछोरीलाई बोलाएको त छोरा नाति नातिनीहरूलाई मैले सम्झाउन सकिनँ, मैले त्यो किताब
नमस्कार।
छापिनँ। अनि त्यो पनि पाण्डुलिपिको रूपमा छ, तयारी छ, त्यो चाहिँ तयारीमा छ, छाउँदा हुन्छ। तर नाति नातिनीले स्वीकार्य गरेन, नगरे पछाडि कुनै दिन छापौँला भनेर राखेको छु। यस्तै क्रममा के कविता वाचन गरौँ म त एकचोटि काठमाडौँमा एउटा कार्यक्रम भयो, हाम्रो सिस्नो पानीका के भट्टराई अरे तुलसीजी, गामनागे, लक्ष्मण गामनागे, लक्ष्मण गामनागे पनि हुनुहुन्थ्यो।
गामनागेबाट लक्ष्मण गामनागे।
धेरैजना बसेका थियौँ, एउटा साहित्य गोष्ठी थियो। अनि त्यहाँ बसेँ, मलाई पनि कविता वाचन गर्नु बोलाए। बोलाएपछि म त केटाकेटी मान्छे हो, भर्खर 3-4 वर्षको कविता सिक्दैछु, मलाई त्यति राम्रो आउँदैन, तैपनि एउटा कविता वाचन गर्नु पर्यो भनेर एउटा कविता स्रग्धरा छन्दको कविता वाचन गरेँ। गर्न भनेर गएँ। लक्ष्मण गामनागेले के भन्नुभयो भने त्यसो भए त्यो त के अरे बाल कविता त वाचन गर्ने होला नि भनेर मलाई भन्नुभयो। म निस्केपछि अनि मैले चाहिँ गएर स्रग्धरा छन्दमा एउटा के शीर्षकमा थियो त्यो मैले वाचन गरेँ। छिप्पिएको पो गाउनु हो के हो केटाकेटी कविता हुन्थ्यो भन्नुभयो भरे गएर। त्यस्तै यो छिप्पिएको छ कि कलिलो छ यहाँहरूको समक्ष अर्बुद भन्ने शीर्षकमा, अर्बुद यो चाहिँ क्यान्सर, त्यो शीर्षकमा एउटा कविता छ, छोटो छ।
अद्भुत।
यो इन्द्रवज्रा छन्दमा लेख्न कोसिस गरेको भयो भएन, त्यो गुरुजीहरू सामनेमा म प्रस्तुत गर्छु। आचारमा बस्नु भने बुढाले, आचारमा बस्नु भने बुढाले, खुट्को बन्यो आज तिनै बुँदाले। ती ज्ञातका बात कुनै नसुन्दा, बढ्दैछ पीडा दुःख द्यो घुँडाले,
वाह वाह,
बढ्दैछ पीडा दुःख द्यो घुँडाले।
अति उत्तम।
घोचेसरी दुख्दछ नै टुँडाले, घोचेसरी दुख्दछ नै टुँडाले, काटेसरी लाग्दछ नै खुँडाले। के औषधि गर्नु र जानिएन, दुख्दैछ रात्रि दिन चाहिँ गुना दिन चौगुनाले, दुख्दैछ रात्रि दिन चौगुनाले।
वाह
दौरा अड्याए सरी भो तुनाले, काटे सरी भो मुखमा चुनाले। पैसा सक्यो रोग घटेन कति, पैसा सक्यो रोग घटेन कति, के थाम्न सक्थ्यो चुहुने दुनाले, के थाम्न सक्थ्यो चुहुने दुनाले।
के
के थेग्न सक्ला गहना सुनाले, के थेग्न सक्ला गहना सुनाले, बेचेर खर्च्यौँ सब जायज। ओहो, के थेग्न सक्ला गहना चुनाले, उस्तै गरी खेत गरा कुनाले। बेचेर खर्च्यौँ सब जाय जेठा, बेचेर खर्च्यौँ सब जाय जेठा, के बाँच्न सक्थे र बसी रुनाले, के बाँच्न सक्थे र बसी रुनाले।
वाह
अन्तिम पद्यमा देखभाल गर्छे घरकी मुनाले, देखभाल गर्छे घरकी मुनाले, गर्दैछ चाकर बनिता हुनाले। हट्दैन जस्तो छ खुबै सतायो, हट्दैन जस्तो छ खुबै सतायो, पार्यो थला अर्बुदले छुनाले, पार्यो थला अर्बुदले छुनाले।
वाह,